यो भारतको उडिसा स्टेटमा कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययन गर्ने असाध्यै प्रतिभावान छात्रा प्रकृति लम्सालको जुन ढङ्गको विभत्स मृत्युवरण छ, त्यसले मानव सभ्यताको जगै हल्लाएर हामीलाई पनि स्तब्ध बनायो। सर्वप्रथम त म ती मृतक छात्रा, ज्यानदार छात्रा बिचरी ती प्रकृति लम्सालप्रति भावपूर्ण हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र त्यसपछि त्यहाँ जुन घटना भएको छ त्यो घटनाबाट परिवारजन गहिरो शोक समुद्रमा डुबेको छ र उनीहरूप्रति पनि त्यो परिवारजनप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। अलविदा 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 प्रकृति लम्साल, तिमी भगवानको चाँडै प्यारो भयौ, हामीलाई दुःख छ, खेद छ, तिमी ज्यानदार छात्रा थियौ। अब यो मृत्यु प्रकरण खास गरी भन्ने हो भने प्रकृति लम्सालको मृत्यु प्रकरण भयङ्कर रहस्य भएछ। सुरुमा त यो हत्या भनेर सनसनी फैलियो, पछि आत्महत्याको कुराहरू आयो। अब आत्महत्या हो भने पनि दुरुत्साहन गरिएका कुराहरूको कल रेकर्ड पनि बाहिर आइसकेको छ। अब कसको अथेन्टिक हो या होइन मलाई थाहा छैन। एकजना कुन चाहिँले सामाजिक सञ्जालमा च्याटिङ भनेर पनि गरेको छ, जहाँ उनलाई ह्यारेसमेन्ट गरेको, कलबाट पनि उनलाई धम्क्याइएको भन्ने कुरा आएको छ।
होइन, सामाजिक सञ्जालमा त मदन नाम गरेको एकजना पुरुषले प्रकृतिलाई विभिन्न तरिकाले चाहिँ गाली गलौज र धम्कीहरू दिएको पाइन्छ होइन, त्यो सुनिन्छ। त्यो हामी सुन्न सक्दैनौँ त्यहाँ, किनभने चिनी चियापत्तीको गालीहरू छन् होइन, के सुनाऊ?
होइन, नगरौँ, किनभने त्यो भद्दा अश्लील र सभ्य समाजले सुन्नै नसक्ने फोहोरी गालीहरू सुन्नु हुँदैन। हुन त यहाँ त्यो छात्र छात्राहरूको सवालमा मात्रै होइन, आफूलाई ठुलो अभियन्ता भन्नेहरूले पनि मामुवाला शब्दलाई गौरवका साथ भन्ने गरेको कुरो त अब खगेन्द्र सुनुवारजीको अडियोबाटै पुष्टि हुन्छ। खैर, हाम्रो आजको विषयमा पहिला सत्य तथ्य समाचार म तपाईँलाई सुनाउँछु, त्यसपछि थप छलफल हामी गरौँला, हुँदैन?
ओके।
ल, अब समाचार के आएको छ भने प्रकृति लम्सालको मृत्यु प्रकरण, नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने केआईआईटीका छात्रावासका दुई सुरक्षा कर्मचारी बर्खास्त, आईआरआरका अधिकारी निलम्बित भनेर समाचार आएको छ। काठमाडौँ, नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT का छात्रावासका दुई सुरक्षा कर्मचारी बर्खास्त भएका छन्। बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्यु पश्चात विरोध गर्ने नेपाली विद्यार्थीलाई रातारात निकाल्ने र दुर्व्यवहार गरेपछि सुरक्षा अधिकारीलाई कारवाही गरिएको केआईआईटीका रजिस्ट्रारले जनाएका छन्। रजिस्ट्रारका अनुसार दुई सिनियर होस्टल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्य आईआरओका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई अनुसन्धानको लागि निलम्बन गरिएको छ। बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्युलाई विश्वविद्यालयले आत्महत्या भने, तर विश्वविद्यालय प्रशासनको भनाइप्रति विद्यार्थीहरू आक्रोशित बन्दै उक्त घटनाको छानबिनको माग गर्दै प्रदर्शन गरेका थिए। त्यस लगत्तै ठूलो सङ्ख्यामा नेपाली विद्यार्थीलाई विश्वविद्यालयबाट निकालिएको थियो। विश्वविद्यालयबाट विश्वविद्यालयकै कर्मचारी दुर्व्यवहार गरेको भिडियो पनि स्पष्ट देखिन्छ। विद्यार्थीमाथि ज्यादती गरिएको भन्दै नेपाल र भारतमा चौतर्फी आलोचना भएपछि फर्काउन पहल गरिएको। आलोचना र दबाब बढ्दै जान थालेपछि उक्त घटनालाई लिएर आज प्रशासनले कारवाही प्रक्रिया अगाडि बढाएको। केआईआईटीका अधिकारी र सम्पूर्ण कर्मचारीहरू 16 फेब्रुअरीमा भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। दुई सुरक्षा अधिकारीलाई कर्मचारीलाई तुरुन्तै बर्खास्त गरिएको छ। दुई वरिष्ठ होस्टल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओका एक वरिष्ठ प्रशासनिक अधिकृतलाई पूर्ण अनुसन्धानको लागि निलम्बन गरिएको छ। आज विश्वविद्यालयबाट जारी विज्ञप्तिमा भनिएको छ। कर्मचारीहरूले विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पसमा फर्काउन सक्रिय रूपमा मनाइरहेका छन्। क्याम्पसमा नेपाली विद्यार्थीहरूलाई फर्काउन सहज बनाउन क्याम्पस 6मा एक समर्पित नियन्त्रण कक्ष 24 घण्टा सञ्चालनमा छ। सोही विश्वविद्यालयमा अध्ययनरत भारतीय विद्यार्थीको दुर्व्यवहारको कारण छात्रा लम्सालको मृत्यु भएको नेपाली विद्यार्थीहरूको आरोप थियो। नेपाली विद्यार्थीको प्रदर्शनप्रति विश्वविद्यालय प्रशासन उल्टै आक्रोशित बनेको थियो। ठूलो सङ्ख्यामा नेपाली विद्यार्थीलाई रातारात युनिभर्सिटीबाट निकालियो, रेल स्टेसनमा लगेर अलपत्र पारियो, दुर्व्यवहार गरी सयौं विद्यार्थीलाई घर फिर्ता पठाउने, फिर्ता जान प्रशासनले जबरजस्ती गरेको विद्यार्थीको गुनासो छ। सो विश्वविद्यालयमा करिब 1200को हाराहारीमा नेपाली विद्यार्थी अध्ययनरत रहेको अनुमान छ। अलपत्र परेका विद्यार्थीले दिल्ली स्थित नेपाली दूतावासमा फोन गरेर पीडा सुनाएका थिए। यद्यपि आज विज्ञप्ति जारी गरी कर्मचारी विद्यार्थीमाथि गरेको दुर्व्यवहारप्रति क्षमा मागेको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा कर्मचारीले गरेका केही टिप्पणीहरूप्रति क्षमा चाहन्छौँ। हामी हाम्रा विद्यार्थीहरूको सुरक्षा र कल्याणलाई सबभन्दा प्राथमिकता दिन्छौँ। सुरुवातमा विश्वविद्यालयको भनाइ भने फरक थियो। विश्वविद्यालयले विज्ञप्ति नै निकालेर भनेको थियो, हाम्रो प्रशासनले नेपाली विद्यार्थीको मृत्युको घटनालाई लिएर 10 घन्टादेखि शान्तिपूर्वक धेरै पटक परामर्श गर्न खोज्यो, शान्तिपूर्वक सम्झाउन खोज्यो, तर नेपाली विद्यार्थीले कानुनलाई उल्लङ्घन गर्दै कलेजमा तनाव सृजना गर्न खोजे। उनीहरूले सार्वजनिक सडकमा पनि 1 घन्टा अवरुद्ध गरेर थप तनाव दिए। तनाव बढेपछि विद्यार्थी घर पठाइएको विश्वविद्यालयको भनाइ छ। यति मात्रै होइन, कलेजले मृत्युको घटनालाई सहज र पूर्वाग्रह रहित तरिकाले अनुसन्धानमा निरन्तरता दिन नेपाली विद्यार्थीलाई घर जान सल्लाह दिएको बताइएको छ। घटनाको बारेमा निष्पक्ष भएर छानबिन नहुँदासम्मको लागि हामीले नेपाली विद्यार्थीलाई तत्काल स्थानीयहरूको सहयोगमा घर जान सल्लाह दिएको हौँ। तर पछि कलेजले होस्टलमा बसेका र अस्थायी रूपमा निकालिएका विद्यार्थीहरूको निलम्बन फिर्ता लिएको छ। उसले फिर्ता हुन चाहने विद्यार्थीलाई राख्ने पनि जनाएको छ। उसले विद्यार्थीहरूको एकाडेमिक कक्षा चाँडै सञ्चालन हुने र यसमा विशेष ध्यान दिइने पनि बताएको छ। विश्वविद्यालयले फिर्ता गर्ने भने पनि नेपाली विद्यार्थीहरूको त्रास कायमै छ। विदेशी विद्यार्थीमा गर्ने व्यवहारमा विभेद छ। कूटनीतिक पहल के भयो? उक्त घटनालाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गम्भीरतापूर्वक लिएको प्रतिक्रिया दिए। प्रधानमन्त्री ओलीले नेपाली विद्यार्थी मारिएको र होस्टलबाट जबरजस्ती निकालिएको घटनामा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। केआईआरटी विश्वविद्यालयको होस्टलमा एकजना नेपाली छात्रको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ। प्रधानमन्त्री केपी ओलीले सामाजिक सञ्जालमा लेख्नुभयो। भारत स्थित नेपाली दूतावासले नेपाली विद्यार्थीहरूलाई छात्रावासबाट निकालिएको सूचना प्राप्त हुनसाथ रजिस्ट्रार लगायतका प्रतिनिधिसँग छलफल गरेको जानकारी दिएको थियो। शैक्षिक संस्थामा रहेको नेपाली विद्यार्थीहरूको कक्षा सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समेत अनुरोध गरिएको दूतावासले जनाएको छ। राजदूतावासको अनुरोध र प्रधानमन्त्री ओलीको सक्रियताले नेपाली विद्यार्थीलाई छात्रावासमा फर्काउने र नेपाली विद्यार्थीको लागि कक्षा सञ्चालनको व्यवस्था गर्ने जानकारी राजदूतावास र विश्वविद्यालयले गराएको छ। राजदूतावासका काउन्सिलर गोकुल बस्नेतले अथक प्रयासपछि समस्याको समाधान भएको जानकारी दिए। राजदूतावासले मृत्यु भएकी विद्यार्थी लम्सालको मृत्युको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष तरिकाले अनुसन्धान हुनुपर्नेमा जोड दिएको छ। विश्वविद्यालयले पनि यो विषयलाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गरेको थियो। राजदूतावासले वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा मङ्गलबार उडिसामा टोली पठाउने जनाएको छ। घटनाको यथार्थ जानकारी दिन एसएसपी सहितको टोली विश्वविद्यालय जाने काउन्सिलर बस्नेतले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव कृष्णप्रसाद ढकालले नयाँ दिल्ली स्थित नेपाली राजदूतावास र सम्बन्धित विश्वविद्यालयसँग निरन्तर सम्पर्कमा रहेको र आवश्यक सहयोग र समन्वय भइरहेको जानकारी दिए। ढकालका अनुसार विश्वविद्यालयले विद्यार्थीलाई पुनः होस्टलमा फिर्ता गर्ने प्रतिबद्धता जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले समेत केआईआरटीमा भएको घटनाको विषयमा आवश्यक कूटनीतिक पहल भइरहेको बताएकी थिइन्। सो विश्वविद्यालयको होस्टलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको व्यवहारका सन्दर्भमा आफू सोमबार बिहानदेखि नै सम्पर्कमा रहेर आवश्यक कूटनीतिक पहल थालेको परराष्ट्र मन्त्री राणाले जानकारी गराउनुभयो भन्ने न्युज आएको छ।
हजुर, यो तपाईँलाई चाहिँ के लाग्छ त, यो के आत्महत्या दुरुत्साहन नै हो
यो अब सबै यो न्युजमा सारा यसको साङ्गो पाङ्गो कथा व्यथा समेटिएको छ। अब यसको अलिकति एनालाइसिस गरौँ। अब यस्तो हो, यो हुन त आत्महत्या भनियो, तर त्यहाँ एक खालको झगडा परेको, तनाव भएको र प्रकृति लम्साललाई निकै टर्चर भएको हुनाले उनले आत्महत्या गरिन् कि आत्महत्या गरेको हो भने पनि अपराधीहरूले उनलाई आत्महत्या दुरुत्साहनको निम्ति त्यो हालतमा पुर्याएका हुन् भनेर सहजै अनुमान लगाउन सकिन्छ। अब हत्यै हो भनेर हामीसँग पुग्दो प्रमाण छैन। उनलाई कुनै धारिलो हतियार वा कुनै हातले घाँटी थिचेर त्यसरी हत्या गरेको अवस्था पनि अहिले देखिएको छैन।
होइन।
त्यस कारणले गर्दाखेरि जे होस् त्यो अपराधी को हो जसले उनलाई आत्महत्याको तहसम्म पुर्यायो, आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही अपराधीहरूलाई गर्नु पर्यो। त्यसका मतियार को छन्, सरदार को छन्, त्यहाँ अब एक खालको कार्यक्रम भइरहेको त्यसमा हेरेसमेन्ट भएको भन्ने कुरा पनि आएको छ। र यो प्रकरणको लहर त्यत्तिकै पहरोसम्म ठोकिँदैन सर। भएछ के भने प्रकृति लम्सालको मृत्यु प्रकरणमा विद्यार्थीहरू आन्दोलित भए होइन, त्यो युनिभर्सिटीको त्यो भइसकेपछि अब उडिसामा तपाईँको त्यही त हो, त्यहाँको प्रशासन भने दिल्ली निर्देशित हुन्छ, स्टेट फरक भए पनि हेजिमोनी त उनीहरूको छँदैछ।
हजुर।
अनि नेपाली विद्यार्थीको यत्रो हिम्मत भन्ने उनीहरूलाई लाग्यो, होस्टलको र युनिभर्सिटीको सारा विद्यार्थीलाई उनीहरूले प्राय विद्यार्थीलाई निष्कासन गरिदिए, कतिलाई रेलवे स्टेसनमा छोडिदिए, कतिलाई त्यहाँबाट भगाइदिए होइन।
होइन, जस्तै तपाईँको त्यहाँ 1400 भन्दा बढी नेपाली विद्यार्थीहरू रहेको भन्ने छ र उनीहरूले चाहिँ सडक जाम पनि गरेको, सार्वजनिक यातायात जाम पनि गरेको भन्ने कुरो आइरहेछ। त्यस पछाडि त्यहाँबाट निकालेर जाऊ भनेर चाहिँ थ्रेट दियो, अनि विद्यार्थी निस्केर गए, अनि रेलवे स्टेसन पुग्यो, रेलवे स्टेसन पुगेर पनि त्यहाँ पनि गुन्डाहरू पठाएको छ, रेलवे स्टेसनमै खेद्दै खेद्दै भन्ने कुरोमा आयो। यद्यपि पछिल्लो कालखण्डमा चाहिँ यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा चाहिँ माफी मागेर अहिले फेरि फर्काउनको लागि पहल कदमी गरिरहेको छ। यो के यो नाटक हो, नौटङ्की हो सर यो?
होइन, म तपाईँलाई के भन्छु भने जुन हादसा घटना भएको छ त्यो भयङ्कर हृदय विदारक क्रूर घटना घट्यो। अब प्रकृति लम्साललाई हामीले चाहेर पनि सञ्जीवनी बुटी खुवाएर बिउजाउन सक्दैनौँ, उनी हमेसाको लागि भगवानको प्यारो भइसकेकी छिन्। त यो घटनाको पछाडि जुन ढङ्गको एउटा रहस्यमय परिवेश तयार भएको छ, वास्तविक दोषीलाई कारवाही गर्नुको सट्टा आत्महत्या दुरुत्साहित गर्नेलाई चाहिँ केही नगर्ने, तर जो उचित आवाज उठाउने विद्यार्थीलाई उनीहरूको आवाज थुन्नको निम्ति एकदम प्रभुत्ववादी हैकमी शैलीमा उनीहरूलाई युनिभर्सिटीबाट खेद्ने, होस्टलबाट भगाउने, उल्टै तपाईँले भने जस्तो रेलवे स्टेसनसम्म पनि गुन्डाहरू पठाउने, उनीहरूलाई आतङ्कित गर्ने। अब आन्दोलन त गर्छन् त, विद्यार्थीहरूलाई तनाव भयो होइन, यसै पनि त्यहाँ कसैको दया निगाहले होइन आफ्नो गोजीको पैसा खनखन खर्च गरेर पढिरहेका छन्, 1200-1400 स्टुडेन्टहरू छन्, उनीहरूको भाग्य र भविष्यको कुरा छ, त्यसो गर्न पाइन्छ? त्यो त तपाईँको कलेज प्रशासनको दादागिरी हो। उनीहरूले अब दुईटा अधिकारीहरूलाई पनि उनीहरूले निलम्बन गरे, होस्टलका वार्डनहरूलाई पनि निलम्बन गरे, सुरक्षा गार्डलाई निलम्बन गरे, त्यो पछि गरे यिनीहरूले।
त्यो पछि हो।
सुरुमा त यिनीहरूले त्यो गरेका थिएनन्, सुरुमा त पानीमाथिको ओभानो बन्दै थिए।
हो।
म तपाईँलाई के भन्छु भने यो पहिलो घटना होइन, भारतमा चेलीबेटीहरूमाथि, तीका चेलीबेटीमाथि पनि दुर्व्यवहार भएको छ। एउटा मेडिकल डक्टरलाई पनि रेप गरेर मारिएको छ केही समय अगाडि। यस्ता हिंसात्मक वारदात कति भएका छन्। एउटा कुरो तपाईँ के स्पष्ट हुनुहोस् भने यो जुन ढङ्गको चरम लापरवाही भयो नि, हुन त कूटनीतिक पहल राम्रै भएको रहेछ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो यसमा सरकार व्यक्त गर्दै दोषी उप अविलम्ब कारवाही गर्न र त्यहाँका विद्यार्थीहरूलाई पुनर्स्थापित गर्न, त्यही कलेजमा पुनर्स्थापित गर्न पहल गर्नुभएको छ। तर त्रास त फैलियो नि विद्यार्थीको बिचमा।
फैल्यो। म यहाँनिर तपाईँले रोकेँ जस्तै छ नि, अब प्रधानमन्त्रीजीले पनि त्यो यहाँले भनिहाल्नुभयो, पहल कदमी गर्नुभएको छ, कूटनीतिक पहल गर्नुभएको छ भनेर भन्नुभयो र जानकारीमा त्यो आएको छ होइन।
अब
सम्बन्धित मन्त्रीले, शिक्षा मन्त्रीले के के गर्यो होला, परराष्ट्र मन्त्रीले गर्नुभयो होला, पदमी गर्नुभयो होला, के के। तर पहल कदमी गर्नुभन्दा अथवा फेरि पुनर्स्थापना, विद्यार्थीलाई फेरि पुनः सोही विश्वविद्यालयमा फर्काएर पुनर्स्थापना गराउनुभन्दा अब यस्तो स्थिति किन आउँछ, यस्तो स्थिति नआउने वातावरण कसरी बनाउने भन्नेतिर जानुपर्ने, दीर्घकालीन सोचेर जानुपर्ने। अब हामी नेपालीहरू अधिकांश स्टुडेन्ट भिसामा बाहिर जान्छ, कति त अब स्टुडेन्ट भिसाको नाममा कमाउनको निम्ति जान्छन् होइन। स्टुडेन्ट भिसामा भिसा सजिलो लाग्ने, छिटो लाग्ने, भनेर पनि जापान, अस्ट्रेलिया, कोरिया, यी नजिकै छिमेकी देश भारत, अमेरिका, युरोप पनि धेरै जाने गर्छन् होइन। अब हाम्रै देशमा त्यतिको चाहिँ नि क्वालिटीको शिक्षा नपाएर हो कि अथवा त्यहाँ गएर चाहिँ पढेर अलिक ठुलै मान्छे गनिन्छ, ठुलै मान्छे भन्छन् भनेर त्यहाँ पढ्न गएका हुन् कि के शिक्षाको क्वालिटीमै अन्तर पऱ्यो कि खास किन गएको थियो?
होइन, यस्तो हो, हामी नेपालीहरूको ग्लोबल रेपुटेसन आज ह्वात्तै घटेको छ। कुनै समय हाम्रो पनि रेपुटेसन थियो। आज हेर्नुहोस्, जब सिङ्गापुरको पासपोर्ट देख्छ, जुनसुकै देशको एयरपोर्टमा उनीहरूलाई बहुत सम्मानका साथ, देश त सानो छ नि, तर विकासको चरम चुली हुनाले त्यहाँ शिक्षा पनि राम्रो छ, हेल्थ केयर पनि राम्रो छ, डेभलपमेन्ट पनि राम्रो भएको हुनाले त्यो देशको नागरिकलाई चाहिँ क्वालिटीको नागरिक मानेर उनीहरूमाथि कम सोधपुछ गर्ने, उनीहरूलाई सम्मान गर्ने। अब हाम्रो देशको पासपोर्ट देख्यो भने नाक खुम्चाउँछन् रे क्या, यो किन भयो त यस्तो? हाम्रो ग्लोबल रेपुटेसन, ग्लोबल इमेज किन यति घटेको छ भन्ने कुरोमा घोत्रिनुपर्छ। मलाई यहाँनिर हर्क साम्पाङज्यूको एउटा भनाइ प्रासङ्गिक हुन देख्छु आउँछ। जस्तै कि उहाँले भन्नुभएको थियो, तपाईँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सम्पन्न हुनु भएन भने दुनियाँले हेपिहाल्छ नि।
हो।
दरिद्रता भनेको त्यो यस्तो घाउ हो जो तपाईँले प्रदर्शन गर्दा एउटा खतरा सधैँ रहन्छ, त्यसमा मलम लगाउन सट्टा नुनचुक छर्किन्छन्। हामीले गोजीबाट खनखन पैसा तिरेर पढेका छौँ। अब हाम्रो देशमा सुविधा सम्पन्न मेडिकल कलेज, टेक्निकल इन्स्टिच्युटहरू, इन्जिनियरिङ कलेजहरू अथवा युनिभर्सिटीहरू नभएका होइनन्, छन्।
विश्वविद्यालयहरू पनि छन् नि।
तर यहाँनिर एउटा भ्रम के जबरजस्त पैदा गरिएको छ भने विदेशमा पढिसकेपछि धेरै क्वालिटीको एजुकेसन हुन्छ। हो, भारतसँग मिलियन्स अफ डलरको पुँजी होला उसको युनिभर्सिटीसँग, उसले विश्वको उत्कृष्ट प्रोफेसरहरूलाई हायर गर्न सक्ला, त्यहाँ पढाउनको लागि बन्दोबस्त गर्ला। तर घरबाट बाहिर बसेर होस्टलमा बसेर पढ्दा एउटा सुरक्षाको पनि कुरा भयो। दोस्रो, हाम्रो देशमाथि दादागिरी गर्ने होइन, बडे मियाको एटिच्युड देखाउने शासक वर्गबाट अनुप्राणित भएको युनिभर्सिटीले हामीलाई दिने शिक्षाको क्वालिटी के हुन्छ भन्ने कुरो त महत्त्वपूर्ण कुरो हो नि। हामीले पनि त्रिभुवन युनिभर्सिटीमा पढेका हौँ, खोइ क्वालिटीमा केही पनि कमी छैन, हामीलाई पनि विश्वको ज्ञान चेतना सबै छ। त्यस कारणले भारतमा पढ्नु अपराध त होइन, तर यसबाट दुईवटा पाठ लिनु पर्यो। एउटा, जति बजेट खर्च भए पनि संसारका उत्कृष्ट प्रोफेसरहरूलाई नेपालमै निम्त्याएर उनीहरूको राम्रो तलब भत्ताको व्यवस्थापन गरेर त्यस्ता इन्स्टिट्युटहरू नेपालमै स्थापना गर्नु पर्यो। दोष त्यसले गर्दाखेरि नेपालको अरबौँ अरब पैसा विदेशमा जाँदैन। आज पनि तपाईँको स्कुल तहमा देहरादुनमा भर्ना गर्ने थुप्रो छन् यहाँका मान्छेहरू, होइन? धन्न अहिले रातो बङ्गला आयो काठमाडौँमा, अलि त्यागियो, नत्र भने ए लेभल पढ्न पनि थुप्रो मान्छे भारत जान्थे, युनिभर्सिटी पढ्न जान्छन्। यो किन त हाम्रो देशमा किन यस्तो गर्न सकेनौँ? ल ठिक छ, यो घटनाको आखी झ्यालबाट हामीले एउटा गम्भीर दृश्य के देख्यौँ भने वास्तवमा तपाईँले फी चुक्ता गरेर डिसिप्लिनमा बसेर पढे पनि त्यो देशले तपाईँलाई त्यही देशको विद्यार्थी सरहको आँखाबाट हेर्दैन, तपाईँलाई अभिजात विजातीय रूपमा लिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यसबाट लिने लेसन के हो भने
होइन, त्यही त तपाईँको एक त विभेद छँदैछ होइन, विभेदको सामना गर्नुपर्छ।
छँदैछ,
अर्को कुरो तपाईँको घरबाट टाढा बस्दाखेरि उत्पन्न हुने मानसिक समस्याहरू होइन, त्यो होमसिकहरूको समस्या।
होमसिक हुन्छ, होमसिक हुन्छ,
अब नेपालमै यी विदेश जाने विद्यार्थीहरूलाई रोक्नको लागि सरकारले पहल कदमी किन नगर्ने?
गर्नुपर्छ। गम्भीर रूपमा उठेको प्रश्न यो ब्रेन ड्रेन भन्छ कि यसलाई। जस्तो विदेश अहिले नेपालका योग्यतम म्यान पावर जनशक्तिहरू नेपालमा छैनन्। अब यहाँ कस्तो भयो भने हाम्रो कलेजका मित्रहरूले गुनासो गर्नुहुन्छ प्लस टूवालाले, के गर्नु सर, प्लस टूमा त खचाखच छ, ब्याचलरदेखि स्टुडेन्ट नै हुँदैन भन्नुहुन्छ। त्यो किन हुन्छ भने विदेशमा अफर आउँछ, उनीहरू त्यहीँ जान्छन्, भिजा लगाउँछन्। सबभन्दा उत्कृष्ट मस्तिष्क अमेरिका जान चाहला, त्यसपछि युके अस्ट्रेलिया जान चाहला। अब नेपालमा पढ्न नसक्ने ब्रेन ड्रेन भएर खाडी पुग्लान्, कहाँ पुग्लान्, के होला? हुन त अहिले खाडीमा पनि पढेलेखेका युवाहरू गइरहेछन् होइन। नेपालमा लोकसेवा लड्ने पनि क्वालिटी लेस मान्छेहरू भए अहिले, हेर्नुहोस् है, टुप्पी बाँधेर पढ्ने, सामान्य ज्ञान घोक्ने, अनि त्यस्ता मान्छे प्रशासनमा गएपछि उनीहरूको पहिलो उद्देश्य नि मेरा साथीहरू विदेश गए कुछ त कमाए, मैले यहाँबाट प्रशासनमा ब्रह्मलुट गरेर कमाउने हो भन्ने मानसिकता हुन्छ। भनेपछि मनी मोटिभ मानसिकतालाई पहिला त्याग्ने, नैतिक स्कुलिङ दिनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो। दोस्रो, देशमै श्रम र रोजगार सृजना गरेर क्वालिटीको एजुकेसन। हाम्रो एजुकेसन भनेको अव्यवहारिक छ।
अव्यवहारिक यस अर्थमा छ कि म राजनीतिक शास्त्रको धुरन्धर छु, म त्यसको PhD scholar हुँ मानौँ, तर मैले राजनीतिक शास्त्रको यो ज्ञानलाई इम्प्लिकेट गर्ने मैदान नै छैन क्या। एउटा काम न काजको मान्छे न राजनीतिक शास्त्रको जेनरल नलेज छ, ऊ मेरो नेता भइदिन्छ त भयो त यसको उपयोग। अनि त्यसपछि कृषि विज्ञलाई खेती गर्न आउँदैन, हेर्नुहोस् है यस्तो अवस्था। अब कमर्सियल इन्स्टिट्युटबाट पढेको छ, बिजनेस म्यानेजमेन्ट गरेको छ, बिजनेस सम्बन्धी आइडिया छैन, इकोनोमिक्समा मास्टर्स छ, तर उसलाई देशको स्वतन्त्र व्यापारको अवस्थाको बारेमा थाहा छैन। भन्ने बित्तिकै हामीले उत्पादन गरेको क्वालिटी लेभलका स्टुडेन्टहरूलाई यहाँ खपत गर्न सकेनौँ, यहाँको मेन पावर भद्दा भयो भन्ने कुरा पनि भइरहेको छ। र तपाईँले भने जस्तै देशमै रोजगार सृजना गर्नु पर्यो, स्वास्थ्य शिक्षाको प्रबन्ध गर्नु पर्यो। देशबाट नेपालको अब अरबौँ पैसा विदेशिने अवस्था बनाउनु भएन र यहीँ स्वास्थ्य, रोजगार र शिक्षाको ग्यारेन्टी गर्नु पर्यो।
अब के विद्यार्थीहरू फर्केलान् फेरि त्यहाँ युनिभर्सिटीमा फर्केर अध्ययन सुरु गर्लान् फेरि?
त्यसको विकल्प चाहिँ तत्काल देखिएन, किनभने उनीहरूले धेरै ठुलो एमाउन्ट खर्च गरिसकेका छन्। त्यहाँ भर्ना हुँदा सेमेस्टर वाइज रहेछ नि त, बिएको सेमेस्टरमा अध्ययन गर्ने रहेछन्, फोर्थ सेमेस्टरमा अध्ययन गर्ने रहेछन्, बिटेक होइन, ती टेक्निकल इन्स्टिट्युटमा पढिरहेकी छात्रा हुन्, बिटेकको फोर्थ सेमेस्टर भन्ने बित्तिकै तिनका साथीहरू पनि ब्याचलर सर्टिफिकेट लेभल प्लस टूमा पढ्दै होलान्, प्लस टूभन्दा पनि ब्याचलर लेभलमै त्यहाँ जान्छन् होइन।
हो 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 ब्याचलर लेभल
अब त्यहाँ लाखौँ लाख खर्च गरेर पढिसकेका छन् उनीहरूले। अब उनीहरू यहाँ फर्केर आउँदा पनि फ्यामिली एकदम निराश हुने, उनीहरूको पढाइ टुट्ने, उनीहरू फ्रस्ट्रेट हुने अवस्था हुनाले अब एनकेन प्रकारेण जे जसो गरेर पनि अब एक हिसाबले त त्यहाँको इन्स्टिट्युट झुकिसकेका अवस्था छ नि त होइन, त्यो युनिभर्सिटी झुकिसकेका अवस्था हुनाले त्यहाँ राम्रो पहल गरेर उनीहरूको आत्मसम्मानलाई पनि कायम राख्ने गरी उनीहरूलाई सम्मानका साथ त्यहाँ प्रवेश गराउनु पर्यो, न कि प्रवेश भएको भोलिपल्टदेखि दुर्व्यवहार गर्ने, तिमीहरू नै होइनौ यस्तो भनेर उनीहरूलाई थप टर्चर दिँदा फेरि अर्को कुनै दुर्घटना हुनसक्छ, त्यस्तो नहोस्।
घटना हुनसक्छ। अब जसरी त्यहाँ आत्महत्या दुरुत्साहन भनिएको छ होइन, र त्यहाँ जुन एउटा कुनै भारतीय विद्यार्थीको चाहिँ कुरा आएको छ, अब उसलाई कानुनले कसरी कारवाही गर्छ गर्छ गर्दैन, छानबिन हुन्छ हुँदैन, के छ यसमा नेपाल सरकारले चाहिँ पहल कदमी गर्नु पर्यो होइन। अलिकति नेपाल सरकारै कमजोर भयो भने त्यहाँ छानबिन त पक्कै हुँदैन होला, सरकारले दह्रो खुट्टा टेकिदियो भने, दह्रो चाहिँ कुरा राखिदियो भने पक्कै छानबिन होला। तपाईँ के भन्नुहुन्छ सर?
अब यस्तो, अब परराष्ट्र मन्त्री आरजु राणाज्यूले पहल गर्नुभएको छ, त्यसमा पनि प्रधानमन्त्रीज्यूको विशेष पहल छ, नेपाली राजदूतावासको सक्रियता छ, त्यहाँ एसएसपीको नेतृत्वमा प्रहरी पनि त्यो ठाउँमा पुगिसकेको अवस्था छ, राजदूतावासको प्रहरी भन्ने बित्तिकै नेपाल सरकारको सक्रियता। अब सदनमा पनि बुलन्द आवाज उठेको छ, नागरिकहरू उद्वेलित छन्, यहीँ पनि आन्दोलित भएका छन्, दूतावास घेर्ने सर्ने काम गरिरहेका छन्। भन्नाले नेपाल र भारत बिचको बाइल्याटरल रिलेसन नै तलमाथि पर्ने गरी यो घटना भइदियो भने त्यो बहुत भयङ्कर प्रत्युत्पादक हुन्छ, खास गरी भारतको लागि एकदमै प्रत्युत्पादक हुने, काउन्टर प्रोडक्टिभ हुने मैले देखेको छु। त्यस कारणले गर्दाखेरि यसमा सरकारले अझ बढी, अझ कूटनीतिक स्तरमा विशेष प्रतिनिधि नै खटाएर परराष्ट्र मन्त्रालयबाट सचिव स्तरकै टोली पठाएर यो समस्याको समाधान गराउनुपर्छ।
यो जहिले पनि हरेक कुरामा भारतले नेपाललाई किनहेप्छ सर?
बडे मिया एटिच्युड, बिग ब्रदर एटिच्युड, म ठुलो हुँ, म ठुलो देशको, हाम्रो पुँजी ठुलो छ, हाम्रो औकात ठुलो छ, तिमीहरू केही होइनौ, ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हौ, हामी ठुला देशका ठुलो प्रजातान्त्रिक मुलुकका नागरिक, हामीसँग पैसा छ, शक्ति छ, तागत छ, तिमीहरू हाम्रो निगाहमा बाँच्छौ भन्ने झुटो परिकल्पनाले गर्दा भारतले नेपाललाई सदियौँदेखि हेपेको छ।
होइन, अब त्यो
नेहरू डक्ट्रिन छ।
कलेजकै कुरा आउँदा पनि तिमीहरूको देशको बजेट जति त हाम्रो कलेजको बजेट हुन्छ भन्ने जस्तो कुरा पनि गर्यो अरे भन्ने सुन्नमा आएको थियो।
त त्यस्तो त नहोला नि त, एउटा कलेजको युनिभर्सिटीको बजेट हाम्रो देशको बजेट जति छ भनेर विश्वास गर्न सकिने कुरा आउँदैन, किनभने खरबौँको बजेट त हाम्रो देशको पनि छ नि। पैसा ठुलो कुरो हो र त्यसो भए त्यसरी हेप्ने हो र? त्यो ढङ्गले दुर्व्यवहार गर्दाखेरि भोलि भारतलाई पनि महँगो मूल्य चुकाउनु पर्छ। किनभने भारतले एउटा कुरा हेक्का राखोस्, मैले अस्ति पनि भनेको थिएँ, भारतले रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपालको सूची माथि नै छ। दोस्रो, भारतीयहरूको माल वस्तुको सबभन्दा ठुलो मार्केट मध्ये नेपाल पनि हो।
त्यति मात्रै होइन, भारतीय सिनेमाहरू यदि नेपालमा चल्न पाएनन्, फ्राइडे रिलिज हुन पाएन भने लगानी उठ्ने नउठ्ने खतरा पनि रहन्छ अरे भन्ने सुन्छौँ हामी। त्यसकारण भारत नेपालमा निर्भर छ। अब हामी चाहिँ माल वस्तु, अब हेर्नु न, हामी कृषिमा आत्मनिर्भर छैनौँ, हाम्रो उत्पादनको साधनहरू कमजोर छ, हामी आफैमा आत्मविश्वासहीन छौँ, हामीले कृषिजन्य पदार्थहरू भारतबाट आयात गर्नुपर्ने अवस्था नहुनुपर्ने हो। अब अहिले कुम्भ नुहाइरहेका गगन थापालाई प्रयागमा गएका छन्, ठिक छ, धन्यवाद। म पनि देवघाट गएँ, प्रयाग जाने इच्छा थियो, सकिएन, अब फेरि जाउँला कुनै दिन। तर एउटा कुरा भन्न चाहन्छु, गगन थापाजी तपाईँ पनि इन्डियामा हुनुहुन्छ, तपाईँले के पहल गर्नुहुन्छ? तपाईँ पनि नेपालको कुनै मूलधारको प्रमुख पार्टी नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, तपाईँको तर्फबाट पनि केही पहल होस्।
त्यहाँ भारतमा नोकरी नगर्दैमा, भारतमा गएर काम नगर्दैमा हाम्रो पेट चाहिँ भोको रहने हो कि, शरीर नाङ्गो हुने हो कि, आफ्नै पाखा पखेरु खोस्री राम्रो खेतीपाती गरे हुन्थ्यो कि? अब यो कारणले पनि हेप्छ भन्छन् क्या धेरैले, होइन?
अब यस्तो छ, सुन्नुहोस्, भारतमा नेपाली भाषी नेपालीहरू करोडौँको सङ्ख्यामा छन्। सिक्किम, पश्चिम बङ्गाल
होइन, यो होइन, उत्तरपट्टि त छँदैछ तपाईँको।
छँदैछ होइन। अब दिल्लीमै कति नेपालीहरू छन्, मुम्बईमा कति छन्। त एउटा कुरा के भने हामी भारत निर्भर भएर उनीहरूको क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट बन्ने होइन। भारत भन्ने देश जतिखेर दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर नेपालको सार्वभौम सत्ता विश्व इतिहासमा दर्ज भइसकेको थियो। नेपालका अनगिन्ती नाम छैन, नेपाल भनेको एउटै छ, NEPAL Nepal, त्यसको नागरिक हामी नेपाली। भारतको नाम हेर्नु त हिन्दुस्तान, भारत, अनि त्यसपछि इन्डिया, कतिवटा नाम छ भारतको। त्यो पनि अङ्ग्रेजहरूले बनाइदिएको नक्सा, कुनै समय मुगलहरूको चाकडी गर्यो यसले, होइन?
होइन, जस्तै छ नि एउटा कुरो, जस्तै अब हामी भारतमा निर्भर पर्नुपर्ने अवस्था पनि छ भूपरित देश भएको कारणले, होइन, भूपरिवेष्टित देश भएको कारणले पनि। जसरी यसको कारण चाहिँ चाइनापट्टिको बाटो नखुलाउनु, सरकारले पहल कदमी नगर्नु, होइन? अब भारतमा जतिवटा नाका छ त्यतिवटै चाइनापट्टि त खुलाउन सकिँदैन त्यहाँको भौगोलिक बनावटले गर्दाखेरि, तर जहाँ जहाँ सम्भव छ त्यसलाई चाहिँ व्यवस्थित तरिकाले नाका खुलाउने हो भने, होइन?
हो, त्यही प्रकारले त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले पहल गर्नुभयो। नेपालको जियो पोलिटिकल स्ट्राटेजीलाई अब हामीले ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट अपग्रेड गरेर ल्यान्ड लिङ्क, विश्वभरि काहीँ पनि नाकाबन्दी नलाग्ने गरी नेपालले अब त्यो जियो पोलिटिकल स्ट्याटस प्राप्त गर्नुपर्छ भनेर उहाँले सन्धि गर्नुभएको छ चाइनासँग, होइन, विशेष सन्धि गर्नुभएको छ र त्यसको एउटा परिणाम पनि देखिन आएको छ। र अब भारतले चाहेर पनि नेपालमा नाकाबन्दी गर्न सक्दैन। भारतले नाकाबन्दी गर्दा नेपालीहरू जति हायतवा हुन्छन् त्योभन्दा बढी हड्कम हाहाकार भारतमा मच्चिँदो रहेछ, किनभने त्यहाँका मालवस्तु कुहिने खतरा हुन्छ र त्यहाँका व्यापारीले भारतको दिल्ली नै घेरघार गर्छन्। यो देखिएको हो, 45 सालमा पनि देखियो, 71-72 सालमा पनि देखिएकै हो। त्यसकारण म तपाईँलाई के भन्छु भने हामी बढी नै भारतमुखी भएर, हामी भारतको एउटा हेपिएको भाइ जस्तो भएर, लम्पसार भएर, तलुवा चाटेर दिल्लीलाई अर्को तीर्थस्थल सम्झेर यसरी किन बस्नु पर्यो? पहिलो कुरो त हामी हाम्रो देशमा धनी भइसकेपछि के को कमी छ यहाँ? जल, जङ्गल, जमिन, प्राकृतिक स्रोत, यति राम्रो ल्यान्डस्केप, यो देश त भूस्वर्ग बन्नुपर्ने हो नि। शासकीय नालायकीको हामी दुष्परिणाम भोगिरहेछौँ, त्यसको दण्ड, पेनाल्टी, फाइन हामीले भोगिरहेछौँ। नजाने यसको मूल्य हामीले मिटर ब्याजमा कहिलेसम्म चुक्ता गर्नुपर्छ। यति कुरो भनौँ, अन्तिममा इन्टरभ्यू पनि अलिकति लामो भयो जस्तो छ, यति कुरो भनौँ कि नेपाल अब हरेक क्षेत्रमा आत्मनिर्भर बन्ने बेला आएको छ। हामीले जैविक संरक्षण गर्नुपर्यो, प्राकृतिक संरक्षण गर्नुपर्यो, यहाँका स्रोत र साधन परिचालन गर्नुपर्यो, यहाँ उत्कृष्ट युनिभर्सिटी बनाउनु पर्यो, उत्कृष्ट मेडिकल हब बनाउनु पर्यो। त्यसपछि हामीलाई कसैले हेप्दैन।
हस्, thank you sir.
Thank you.